दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
34 नम्बर समष्टिको 26वटै बुथ कमिटिका प्रतिनिधिहरूलाई लिएर जिम हलमा कर्मी सभा सम्पन्न। टाउन हलमा सम्पन्न भइरहेको 4 दिवसीय पुस्तक मेला आज समापन। वृन्दावन स्कुलमा ICSE Cross Route Girls and Boys Volleyball Carnival सम्पन्न। यहाँको सेन्टेनेरी हलमा हिजोबाट आरम्भ भएको टिटी प्रतियोगिताको आज दोस्रो दिनको खेला यथावत। अनि रकभेल स्कुल भवनमा Third All India Championship Cup Karate Do प्रतियोगिता सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
34 नम्बर समष्टिका 26वटै बुथ कमिटिका प्रतिनिधिहरूलाई लिएर आज एसयुएमआई जिम हलमा गोर्खा जनमुक्ति मोर्चाको कर्मी सभा सम्पन्न भएको छ।
कार्यक्रमको अध्यक्षता पूर्व शिक्षक नवरत्न प्रधानले गरेका थिए भने कार्यक्रममा मुख्य गरेर 34 नम्बर समष्टि संयोजक विदुर राई, समष्टि सभापति फुर्बा तामाङ, नगरपालिका अध्यक्ष चुनाव समन्वयक समितिका संयोजक रुदेन लेप्चा, युवा मोर्चा महासचिव अमिर बस्नेत आदि उपस्थित थिए। कार्यक्रममा आगामी लोकसभा चुनावका निम्ति गठन गरिएका समष्टिका 26वटै बुथ कमिटिका प्रतिनिधिहरूलाई लिएर चुनावी कार्यनीतिहरू विषय उपस्थित प्रतिनिधिहरूले अवगत गराएका थिए। कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन पनि गरेका थिए। चुनावी रणनीति र कार्यनीति विषय चुनाव समन्वयक समितिका संयोजक रुदेन लेप्चाले यसरी बताएका छन्।
बुथ लेभल कर्मीहरूलाई लिएर आएर मिटिङ राखिएको छ। त्यहाँबाट के स्पष्ट हुन्छ भने प्रत्येक बुथ लेभलबाट जुन प्रकारको सङ्ख्यामा यो हल भरिभराउ छ, हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि आउँदो सोमबारको दिन हाम्रा पार्टीगत प्रार्थी श्री अमर सिंह राईले नोमिनेसन गर्नेछ। अनि हामी यो अघिबाटै सम्पूर्ण पहाडका जनतालाई यो अवगत गराउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित टिएमसीका प्रार्थी अमर सिंह राई कुनै पनि हालतमा हार्ने छैन र सम्पूर्ण पहाडको जित यो आउँदो इलेक्सनले गर्नेछ भन्ने कुरामा हामी आश्वस्त गराउँछौँ।
यसरी नै 34 नम्बर समष्टि संयोजक विदुर राई अनि समष्टि सभापति फुर्बा तामाङले कार्यक्रम विषय थप प्रकाश पारेका छन्।
गोर्खा जनमुक्ति मोर्चा हामी 34 नम्बर समष्टिको प्यारेन्ट्स बडी, युवा मोर्चा अनि नारी मोर्चा अनि सम्पूर्ण हामी समष्टि तयार छौँ र त्यसले गर्दाखेरि हामी हाम्रो समष्टि अनि हाम्रो क्षेत्र अनि हाम्रो एरियाबाट कसरी आज हामीले एउटा राम्रो एउटा क्यान्डिडेट पाएका छौँ र हामीले सरलाई कसरी हुन्छ एउटा हाम्रो क्षेत्रहरूबाट एउटा भारीभन्दा भारी मतले हामी बिजाउने, सरी, हामी विजय गराउने हामी पक्षमा गएका छौँ र त्यसैले गर्दाखेरि आजदेखि उसो हाम्रो 34 नम्बर समष्टिको चुनावी सभा आजदेखि सुरु भएको छ र अब यस्तो सभाहरू विभिन्न एउटा कोठे बैठकहरू विभिन्न जग्गाहरू समष्टिको 26वटै बुथमा अनि सँगसँगै हाम्रो गाउँ गाउँमा हाम्रो यो आजदेखि सुरु हुनेछ। र
हामीले इलेक्सन जिताउनु हार्नु ठुलो कुरो होइन, हेर्नुहोस्। र हामीले कुनै पनि एबिसिडी सिम्बलमा भोट हाल्नु ठुलो कुरो होइन, तर यसपालि चाहिँ हाम्रो एउटा ऐतिहासिक दिन हो। यसपालिको जुन 17औँ लोकसभा चुनाव चाहिँ हाम्रो आफ्नै घरको मान्छे अमर सिंह राईज्यू चित परिचित, विगतको दिनमा एमएलए पनि हुनुहुन्थ्यो दार्जिलिङबाट है, त्यस्ता व्यक्तिलाई हामीले आज भारतको पार्लियामेन्टमा हाम्रो आवाज बोकेर हामीले पठाउँदैछौँ। त्यो पठाउनु चाहिँ पार्लियामेन्टमा, भारतको पार्लियामेन्टभित्र पठाउनु चाहिँ हाम्रो निम्ति ठुलो कुरा हो र काहीँ न काहीँ गएर हाम्रो दुःख चाहिँ त्यहाँनिर पार्लियामेन्टभित्र हाम्रो अवश्य उहाँले उजागर गर्छ भन्ने हामीलाई पुरा आशा छ।
कालेबुङ डिस्ट्रिक्ट बुक फेयर समितिको आयोजनामा गत 20 मार्चदेखि सम्पन्न भइरहेको पुस्तक मेला आज सांस्कृतिक कार्यक्रमको साथ समापन गरिएको छ।
पुस्तकालयको प्रचार प्रसार साथै पाठक अनि पुस्तकालय माझ भएको दूरीलाई मेट्न जिल्ला पुस्तकालय विभागले अघिबाटै विभिन्न ठाउँहरूमा यसरी पुस्तक मेलाको आयोजना गर्दै आइरहेको छ। यता कालेबुङ जिल्ला भएपछि प्रथमचोटि जिल्ला स्तरीय पुस्तक मेला गत 20 मार्चदेखि आरम्भ गरिएको थियो, जसको समापन आज भएको हो। यसरी 4 दिन अघिदेखि सम्पन्न भइरहेको पुस्तक मेलामा विविध कार्यक्रमहरू आयोजना पनि गरिएको थियो। विशेष क्षेत्रका विद्यार्थीहरूलाई पुस्तक पढ्ने, किन्ने अनि विविध अन्य ज्ञानहरू प्रदान गर्न उक्त 4 दिवसीय मेला आयोजना गरिएको थियो, जहाँ क्षेत्रका विद्यार्थीहरूले लाभ पनि उठाएका छन्। विभिन्न क्षेत्रका जम्मा 20वटा प्रकाशकहरूद्वारा राखिएको स्टलहरूमा विभिन्न प्रकारका पुस्तकहरू राखिएको थियो, जहाँ विद्यार्थीदेखि अन्य मानिसहरूले आफूले रुचाएको पुस्तकहरू किनेका छन्। उक्त 4 दिवसीय पुस्तक मेला सफल रहेको अनि विद्यार्थीहरूलाई धेरै लाभ भएको कुरा जिल्ला पुस्तक मेला समिति सचिव एवं जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बा अनि प्रकाशक उमेश उपमाले यसरी बताएका छन्।
कालिम्पोङ जिल्ला पुस्तक मेला 2019 को आज समापन कार्यक्रम पनि हुन गइरहेछ। आज 4 दिने प्रोग्रामको अन्तिम दिन र हामीले आजसम्म देखेको अनुसारले आजको दिनसम्म जति पनि हाम्रो माने स्टुडेन्ट्स र रिडर्सको जे डाटाबेस बनाएको थियो, यो निकै नै राम्रो हामीले पोजिटिभ पाएको छौँ है। धेरै मात्रामा चाहिँ स्टुडेन्ट्सको र स्टुडेन्टको पार्टिसिपेसन चाहिँ धेरै देखेको छौँ हामीले। अरू भन्दाखेरि पुस्तकालयले त पार्टिसिपेट गरे गरे स्टुडेन्ट्स पनि थियो र यस स्टुडेन्ट बाहेक पनि हामीले अन्य माने रिडर्सहरूको माने पाठक चाहिँ हामीले पाएको जस्तो चाहिँ मलाई लाग्यो। र ज्यादातर म के भन्न चाहन्छु भन्दाखेरि यो पुस्तक मेला चाहिँ हाम्रो बृहत सक्सेस म मान्छु है।
जसरी यो पुस्तक मेलाहरू आयोजना भइरहेछ है, तपाईँ एउटा प्रकाशक हुनुहुन्छ है, प्रकाशन चलाउनुहुन्छ, कतिको यो हुन्छ, इन्करेज हुन्छ तपाईँहरूले यो प्रकाशकहरूलाई?
यस्तो सालनी भयो भने चाहिँ अब धेरै राम्रो हुन्छ भन्ने लाग्छ हो। हामीसँग धेरै किताब छापिएको हुन्छ जो पुगेको छैन क्या पाठकसँग। अन्त पाठकलाई पनि हामीले कसरी पुऱ्याउने त्यो धेरै असुविधाहरू हुन्छ है। जस्तै यहाँबाट खरसाङ पुऱ्याउनु मिल्दैन, दार्जिलिङ पठाउनु मिल्दैन। तर योपालि फर्स्ट टाइम भयो, सबै जग्गाबाट पनि आइदियो क्या। सिलगढीदेखिको, खरसाङबाट, दार्जिलिङदेखि, सोनादादेखि सबैजना आएर अनि पुस्तक किनिरहेको छ। मलाई एकदम खुसी लागिरहेको छ कि हामीले यसलाई निरन्तरता दियौँ भने साँच्चै एउटा हाम्रो बुक कल्चर हुने रहेछ, ठुलो इभेन्ट गर्नु सक्ने रहेछ भन्ने चाहिँ छ।
पुस्तकालय र पाठक माझको जुन एउटा दूरी छ नि, त्यो दूरीलाई मेटाउनु हो भने, नजिकै आउनु हो भने कस्तो कार्यक्रमहरू गरिनुपर्ने हो यो?
यो पालिको जुन हाम्रो कार्यक्रमको जुन ढाँचा थियो है, त्यो दुईवटा दूरीलाई तोड्ने नै थियो कि हामीले राइटर्ससँग रिडर्सहरू पनि राखेर यसो बहस काम गर्ने, डिस्कस गर्ने बुकमाथि, बुक कल्चरमाथि अनि अरू विविध साहित्यको विविध क्षेत्रमा विषयलाई टिपेर पनि हामीले त्यो कार्यक्रमहरू चाहिँ भित्र टाउन हलभित्र गरेको थियौँ है। अनि बाहिर चाहिँ पुस्तकको पसलहरू राखेको छौँ। स्कुलको नानीहरू आएर पनि राम्रो रेस्पोन्स पायौँ है। फाल्टु मान्छे पनि आउँदैछन्। यो हाम्रो मतलब एक शब्दमा भन्नु भने ग्रान्ड सक्सेस हो जस्तो लाग्छ मलाई चाहिँ।
वृन्दावन स्कुलको आयोजनामा ICSE Cross Road Girls and Boys Volleyball Carnival Vrindavan स्कुलकै खेल मैदानमा सम्पन्न गरिएको छ।
कालेबुङका जम्मै आइसिएसई स्कुलहरूमाझ खेलको माध्यमले मैत्रीभाव कायम राख्न यस्तो पहल गरिँदै आइरहेको छ। यसरी खेल आयोजना गरेर शिक्षा आर्जन सँगसँगै खेलप्रति पनि विद्यार्थीहरूलाई अग्रसर गराउँदै वृन्दावन स्कुलले वर्षेनी भलिबल आयोजना गर्ने गरेको हो। कार्यक्रममा खरसाङबाट सन्त एन्थनी स्कुलका चेतन तिवारी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा आइसिएसई स्कुल प्रमुखहरूको पक्षबाट कन्भेनर कप्तान प्रकाशमणि प्रधान, आइसिएसई स्कुलका शिक्षकगण लगायत अभिभावक अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङका जम्मै आइसिएसई स्कुलका पुरुष अनि महिला दुवै वर्गका खेल सम्पन्न गरिएको हो। खेलाडीहरूलाई प्रोत्साहन गर्न अतिथिहरूद्वारा खेलाडीहरूलाई खदा लगाएर शुभकामना व्यक्त गरिएको थियो। पुरुष अनि महिला वर्गको खेलमा विजयी तथा उपविजयी दललाई अतिथिहरूको बाहुलीबाट पारितोषिक लगायत प्रमाणपत्र वितरण गरिएको थियो। खेल आयोजना गरिनुको औचित्यबारे स्कुलका सिनियर मास्टर अमृत थिङले जानकारी गराउँदै पढाइ सँगसँगै खेलको माध्यमले सबै स्कुलहरूमाझ मैत्रीभाव बढाउने रहेको बताएका छन्।
अनि फर्स्ट सेमिफाइनल म्याचमा Vrindavan School has already reached final. र विशेष गरी आजको यो जुन इभेन्ट को मेन एम चाहिँ specially to foster friendship between the students of different schools है। अब स्टडिज भन्ने त अब स्कुलमा एभ्री डे भइरहेको नै हुन्छ र such activities are very important, so to build friendship and to build tolerance between different students of different schools. र आजको यो जुन every year we are hosting this and we have been very successful, and it is one of the main event of ICC schools.
Kalimpong table tennis एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको कालेबुङ ओपन टिटी प्रतियोगिताको आज दोस्रो दिनको खेलामा नेपाल, सिक्किम, सिलगढी अनि जलपाइगढीका खेलाडीहरूको सहभागिता रहेको थियो। टेबल टेनिस खेलाप्रति इच्छुक खेलाडीहरूलाई एउटा मञ्च दिएर क्षेत्रीयदेखि राष्ट्रिय स्तरसम्म पुर्याउने सोच लिएर केही महिना अघि मात्र कालेबुङ जिल्लामा टेबल टेनिस एसोसिएसनको गठन गरिएको थियो। नवगठित एसोसिएसनले क्षेत्रीय प्रतिभाहरूसितै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई एउटै मञ्चमा उभ्याएर गत शुक्रबारदेखि कालेबुङमा पहिलोचोटि टिटी प्रतियोगिता आरम्भ गरिएको थियो, जसको दोस्रो दिनको खेलामा आज राष्ट्रिय स्तरका खेलाडीहरूले सहभागिता जनाएका छन्। नेपाल, जलपाइगढी, सिलगढी अनि सिक्किमबाट आएका यी खेलाडीहरूलाई सर्वप्रथम एसोसिएसनद्वारा स्वागत जनाइएको थियो। स्वागत जनाउने क्रममा समाजसेवी ज्योति कार्की पनि उपस्थित रहेकी थिइन्। उनले यसरी खेलकुदप्रति नानीहरूलाई प्रोत्साहन दिन अभिभावकहरू अघि आउनुपर्ने अपिल गरेकी छन्।
अनि विशेष गरी हाम्रो कालिम्पोङको छोरो कि हाम्रो बिचमै यहाँ एउटा यति राम्रो खेलेर आउने मान्छे हाम्रो नानी पाएको छौँ, भाइ पाएको छौँ है। सो यसरी नै यस्तो चाहिँ थुप्रो भाइ बहिनी होस् भनेर म चाहन्छु। र नानीहरूलाई इन्करेज गर्नुको लागि चाहिँ पेरेन्ट्सहरू अनि जति पनि हामी आएर चाहिँ यो नानीहरूलाई इन्करेज गरौँ भन्न म चाहन्छु।
यसरी प्रथमचोटि सम्पन्न भइरहेको टिटी प्रतियोगितामा आफूहरू प्रतियोगी बन्न पाउँदा खुसी लागेको राष्ट्रिय स्तरका खेलाडीहरूले बताउँदै यस पहलले भोलिको दिनमा टिटी खेलाप्रति नानीहरूलाई प्रोत्साहन हुने बताएका छन्।
And they're doing a really good job. It's a marvelous event out here. First time they're doing it and they're pulling it quite well. So he asked me that if we could have got some good players from out from there to encourage the kids out here, because it's like outsourcing good talents from here outside. That is it. So we got Akash Nath. He was twice national champions. Fine. Then we got Nilotpal Roy Mahuli. He was ranking 4th in the nationals. Right now he's in the state. He's in 6th rank. There are some more players who are coming up right now. So then we have Vineet from our place. He practices in our place just because we don't have, means the thing is that maybe he's not getting a good guidance out here or something like that, but he has that inspiration in him. He aspires to be a good player. So that is why he's practicing out there also. And he's playing from Kalimpong. He's taking Kalimpong to a good place out there. And he has won bronze in the national school games. And then he's the ranked player out there in North Bengal also. And me personally, I passed out my certification in coaching in 2016. But I gave myself to into means officiating these games. So I passed out this international umpiring exam from India. From India, I appeared from India, and now I represent India in national games as an umpire. Just because I love this game, to be with this game, I officiate the game. And out here, I'm there only for Satyam sir. He just asked me that if we need you, you please be there, because this is the first time. And I'm really happy this is happening out here in Kalimpong. Fine, means after this, maybe Kalimpong, after means Kalimpong, they're trying hard to get into this totally affiliated by TTFI, that is Table Tennis Federation of India. They are coming under them only very shortly, and then after that they are going to conduct more tournaments, and we hope we are going to see much more talents coming up from Kalimpong. That is it.
Atmosphere of table tennis here, the tables, everything, and the management is very good. Everything is very good. I wish they could come in Siliguri and play for more tournaments, because the kids were lacking. They are good in table tennis, but they're lacking some major issues that they can come in Siliguri and they can play there. So they will in the later future they can play very good and they come and play the Indian ranking tournaments.
We have got chance to learn from here and we get good exposure to play with different players from India and Nepal. And thank you for inviting us. Thank you.
यसरी सम्पन्न भइरहेको प्रतियोगितामा 12 वर्षदेखि मुनि ओपन अनि भेटरन्स खेलाडीहरूलाई लिएर कुल 120 खेलाडीहरूले सहभागिता जनाएका छन्। अर्कोतिर आयोजक पक्षबाट एसोसिएसनका संयोजक अश्वन प्रधानले कालेबुङबाट पनि जिल्ला स्तरीय मात्र नभएर देशको निम्ति खेल्ने खेलाडीहरू जन्मिन सकोस् भन्ने सोचमा उक्त प्रतियोगिता आयोजना गरिएको बताएका छन्।
हामीले राखेको छ कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनबाट र हामी एकदमै खुसी छ कि यो सिक्किमबाट, हाम्रो नेपालबाट, सिलगढीबाट, धेरै ठाउँबाट हाम्रो यो टेबल टेनिस प्लेयरहरू यसरी आउनु सक्यो र उनीहरूले फेरि धेरै धन्यवाद चढाउँछ। र यो टेबल टेनिसले गर्दाखेरि चाहिँ हाम्रो ड्रग्सहरू एकदमै अहिले रोकिसक्यो। हाम्रो जुन चाहिँ नानीहरूमा आउनुपर्ने ट्यालेन्ट्सहरू छ त्यो यसरी उब्रेर आउँदैछ र विशेष गरी तपाईँले यसरी देख्नुभयो हाम्रो कालिम्पोङकै ट्यालेन्ट्सहरू पनि कति बेसी थियो र त्यसरी नै अब हामी यो टेबल टेनिस एसोसिएसनले हामी यसरी नै अझै टुर्नामेन्ट्सहरू अझै हामी अर्गनाइज गर्दै जान्छ र हामी यही राख्छौँ कि अझै नयाँ प्लेयर्सहरू आओस् र हाम्रो कालिम्पोङबाट पनि किन डिस्ट्रिक्ट मात्रै, स्टेट खेल्ने मात्रै किन, हाम्रो इन्डियालाई रिप्रेजेन्ट गर्ने पनि निक्लोस् भनेर हामी त्यही राख्दै हाम्रो म यति नै राख्दछु। हाम्रो यहाँ अहिले पार्टिसिपेन्ट्स यताउता गरेर तपाईँको 120 प्लस भइसक्यो र सिलगढीबाट चाहिँ हाम्रो यहाँ विशेष गरी जस्तो देख्नुभयो तपाईँले नेसनल प्लेयर्सहरू पनि आएको छ। अनि त्यसले गर्दाखेरि यो हाम्रो जुन चाहिँ टुर्नामेन्ट थियो त्यो चाहिँ एकदमै मुनिदेखि कहाँ उच्च स्तरमा चाहिँ उनीहरूले पुऱ्याइदिनु भयो। धन्यवाद।
गोर्खा कराटे do association र कालेबुङ स्पोर्ट्स कराटे do एसोसिएसनको संयुक्त आयोजनामा एक दिवसीय रूपमा Third All India Gorkha Cup Karate Do Championship यहाँको रकभेल एकाडेमी स्कुल हलमा सम्पन्न गरिएको छ।
राष्ट्रिय स्तरको खेलाडीहरूसँगै क्षेत्रीय खेलाडीहरूलाई एउटै खेलको माध्यमबाट एक अर्कामा परिचय आदान प्रदान गर्न साथै क्षेत्रका खेलाडीहरूलाई खेलप्रति प्रोत्साहन गर्न यसरी दार्जिलिङ गोर्खा कराते do एसोसिएसनले प्रत्येक वर्ष उक्त खेलको आयोजना गर्ने गर्दछ। यसै क्रममा विगत 2 वर्ष अघिदेखि नै यसको सफलतापछि यो तेस्रो वर्षको खेल सम्पन्न गरिएको हो। उक्त अवसरमा टेबल टेनिस एसोसिएसनका अध्यक्ष जाइन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा रोशनी प्रधान उपस्थित रहेका थिइन्। उक्त प्रतियोगितामा 5 वर्षदेखि माथिका सिनियर साथै भेटरन्स आदि गरी 3 वर्गको खेल सम्पन्न गरिएको थियो।
मञ्चमा आसन ग्रहण गरिदिनु हुन हामी नम्र निवेदन गर्दछौँ। यसरी नै हिमालय दर्पणबाट
विजय प्रतियोगीहरूलाई पारितोषिक साथै मेडल अनि प्रमाणपत्र अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो भने सहभागी प्रतियोगीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। उक्त विषय आयोजक पक्षका कार्यकारी अध्यक्ष तथा सुसान कराते do एकाडेमीका प्रशिक्षक सुसन थापाले विस्तृत जानकारी गराएका छन्।
तेस्रो All India Gorkha Cup Karate Do Championship सम्पन्न भइरहेको छ भने यो हाम्रो वार्षिक कार्यक्रम हो र यसपालि हाम्रो Third All India Gorkha Cup भइरहेको छ भने यसमा विभिन्न राज्यबाट पनि यसमा सहभागिता जनाएको छ। त्यसरी नै हाम्रो नर्थ इस्टबाट हेर्नु पर्दाखेरि आसाम, अरुणाचल, मणिपुर र सिक्किम को राज्यको पार्टिसिपेटहरूले यसमा सहभागिता जनाएको छ भने हाम्रो यो दार्जिलिङ हिल्स साथै सिलगढी, कोलकाताबाट पनि यसमा सहभागिता जनाएको छ भने यसमा 123 भन्दा 23 जनाले चाहिँ यस प्रतियोगितामा सहभागिता जनाएको छ भने यसमा हामीले सम्पूर्ण क्याटेगोरी नै राखेका छौँ। 5 सालदेखि लिएर सिनियर क्याटेगोरी 18 साल एन्ड एबभका क्याटेगोरीहरूमा विभिन्न यो क्याटेगोरीमा हामीले खेलाएका छौँ र हामीले सम्पूर्ण कार्यक्रमहरू बाहिर दिल्ली मुम्बईमा गएर मात्रै खेल्नु सक्दैनौँ। साथै नानीहरू पनि त्यहाँ गएर कतिजनाले फाइनेन्सियल्ली पनि एफोर्ड गर्नु सक्दैन है। तर यहीँनिर यो अल इन्डिया लेभलको कार्यक्रम चाहिँ यहाँ गर्नु सक्यौँ भने हामीले जति पनि दार्जिलिङ हिल्सको नानीहरूलाई नै यहाँ अल इन्डिया लेभलको एउटा प्लेटफर्म पाउँदाखेरि यी नानीहरूलाई त्यो जुन चाहिँ दिल्ली मुम्बईमा गएर खेल्नुपर्ने जुन प्रतियोगिता छ यो यहाँ नै उनीहरूले प्लेटफर्म पाउँछ। साथै आफ्नो घरमा नै बसेर आफ्नो जग्गामा नै यस लेभलको टुर्नामेन्ट खेलोस् भन्ने उद्देश्यले हामीले दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनको यो वार्षिक कार्यक्रममा नै हामीले यो All India Gorkha Cup Karate Championship चाहिँ राखेका हौँ।